OSR Digital, entertaining the nation.
हाम्रो सरले भन्नुभएको साथीमा त जात, धर्म, रङ, स्तर केही हुँदैन रे। साथी भनेको त कृष्ण भगवान र सुदामा जस्तो हुनुपर्छ रे।
म तिमीसँग कुरै गर्न सक्दिनँ, just sign it.
म पनि गर्न सक्दिनँ and I am not going to sign it. Do whatever you can.
Interesting. धेरै पछाडि ऋचा शर्माको कुनै फिल्म आउँदैछ यार। मेरो लाइक पहिला सबैभन्दा मेरो फेभरेट एक्ट्रेस ऋचा शर्मा, धेरै पछाडि ल।
It's not that easy.
Easy नहोला, बट इम्पोसिबल पनि छैन।
It. Do whatever you
कुरै गर्न सक्दिनँ, just sign it.
म पनि गर्न सक्दिनँ and I am not going to sign it. Do whatever you can. It's not that easy.
Easy नहोला, बट इम्पोसिबल पनि छैन।
म पनि गर्न सक्दिनँ and I am not going to sign it. Do whatever you can. It's not that easy.
Easy नहोला, बट इम्पोसिबल पनि छैन।
इन्ट्रेस्टिङ, सही तरिकाले विदाउट क्युज। ओके,
जब जब म बाँसुरी बजाउनेछु तब तब मेरो हरेक सुरमा तिमी नै हुनेछौ।
अगेन यो चाइल्डको इन्टरेक्सन चाहिँ यसरी हुँदैन क्या। म मेरो एटलिस्ट मेरो दिमागमा यो आउँछ कि यो तरिकाले इन्टरेक्ट अलिकति फिल्मी लाग्छ क्या। ओके, बाबाआमाको पर्सपेक्टिभबाट जुन देखाएको छ लाइक झगडा परेको, ओके त्यो फाइन, बट केटाकेटी झगडा, अब केटाकेटी झगडा भने चाहिँ केटाकेटी गफ गरेको चाहिँ रियल फिल भएन क्या अलिक। बट इन्ट्रेस्टिङ रहेछ यो टिजर चाहिँ, इन्ट्रेस्टिङ, मलाई सही नै लाग्यो।
OSR Digital.
Screen प्लेहरू movie Sarang, Darshan film cinema, producer Prem Tamang, Phulmaya Tamang, co-producer Pushpa Limbu, Richa Sharma, Utpal Jha, Aditya Karki, music Shankar Thapa, Ismail Nakul Karki, writer director Prashant Thapa. Okay, interesting trailer interesting रहेछ, तर अघि मलाई केटाकेटीहरूको इन्टरेक्सन चाहिँ थोरै अप्ठ्यारो लाग्यो। ओके, अर्को आएको छ भुटान। भुटान, ओके, इन्ट्रेस्टिङ हो। अब धेरै पछाडि ऋचा शर्माको पनि मुभी कुनै आउँदैछ। She is a very good actress. एक समय त लाइक बवाल लाग्थ्यो मलाई, बिचमा सी भ्यानिस्ड, बट फाइनल्ली कुनै एउटा अलिकति ड्रामेटिक रोलमा, अलिकति इन्टेन्स रोलहरूमा, मेबी मोर क्यारेक्टर त्यस्तोमा चाहिँ हेर्न चाहन्छु क्या म ऋचा शर्मालाई। She has huge potential. पहिला पनि लाइक टलकजङ भर्सेस टुल्केदेखि लिएर I think हाइवेमा पनि सी is very good. त्यहाँ लट्स अफ मुभी धेरै राम्रो थियो उहाँको। So yeah, I'm excited for that.